नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा ह्याक्समा। आजको यस भिडियोमा हामी नेपालको इतिहास भाग 4 लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोमा हामी लोकसेवामा सोध्न सक्ने र सोधेका 25 महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तर अर्थात् मल्टिपल चोइस क्वेसन्सहरूको बारेमा डिस्कस गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरिदिनुहोला र भिडियो मन परे लाइक गर्न र हाम्रो युट्युब च्यानल लोकसेवा ह्याक्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको यस भिडियोमा हामी नेपालको इतिहाससँग सम्बन्धित प्राचीन कालको केही महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ। आजको प्रश्न नम्बर 1, सर्वप्रथम नेपालमा कुन वंशको राजाले शासन गरेका थिए? ए अहिर वंश, बी गोपाल वंश, सी महिषपाल, डी मल्ल वंश। र यसको सही उत्तर रहेको छ बी गोपाल वंश। 2, गोपालवंशी प्रथम राजा को थिए? A Bhuwan Singh, B Varsingh, C Yakshagupta, D Bhuktaman. र यसको सही उत्तर रहेको छ डी भुक्तमान। गोपालवंशी प्रथम राजा भुक्तमान थिए। प्रश्न नम्बर 3, गोपालवंशी अन्तिम राजा को थिए? A Pratap Malla, B Bhuktaman, C Yalambar, D Yakshagupta. र यसको सही उत्तर रहेको छ डी यक्षगुप्त। प्रश्न नम्बर 4, गोपालवंशी राजाहरूको शासन केन्द्र कहाँ अवस्थित थियो? A Matatirtha, B Pashupatinath, C Dantakali, D Vishnumati. र यसको सही उत्तर रहेको छ ए मातातीर्थ। प्रश्न नम्बर 5, नेपालमा गोपालवंशीहरूको शासनकालपछि कुन वंशको राजाहरूले शासन सञ्चालन गरेका थिए? ए किराँतवंशी राजाहरूले, बी अहिरवंशी महिषपाल, सी लिच्छवी राजाहरूले, डी शाहवंशी राजाहरूले। र यसको सही उत्तर रहेको छ बी अहिरवंशी अथवा महिषपाल पनि भनिन्छ। प्रश्न नम्बर 6, देहाय बमोजिम कुन सही छ पत्ता लगाउनुहोस्। ए गोपालवंशी प्रथम राजा अहिरवंशी हुन्, बी गोपालवंशी अन्तिम राजा भुक्तमान हुन्, सी अन्तिम अहिरवंशी राजा यलम्बर हुन्, डी प्रथम अहिरवंशी राजा वरसिंह हुन्। र यसको सही उत्तर रहेको छ डी प्रथम अहिरवंशी राजा वरसिंह हुन्। प्रश्न नम्बर 7, अहिरवंशी राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए? ए 109 वर्ष, बी 110 वर्ष, सी 111 वर्ष, डी 112 वर्ष। र यसको सही उत्तर रहेको छ सी 111 वर्ष। इतिहासकार कर्क पेट्रिकका अनुसार गोपाल वंशपछि सुरु भएको अहिरवंशी शासनकालमा 3 अहिरवंशी राजाहरूले 111 वर्ष शासन सञ्चालन गरेका थिए। प्रश्न नम्बर 8, तलका मध्ये सही उत्तर पत्ता लगाउनुहोस्। ए गोपालवंशी प्रथम राजा अहिरवंशी हुन्, बी प्रथम किराँतवंशी राजा यलम्बर हुन्, सी अन्तिम अहिरवंशी राजा यलम्बर हुन्, डी प्रथम अहिरवंशी राजा भुक्तमान हुन्। कृपया भिडियोलाई पज गर्दै हजुरहरूले सही उत्तर गेस गर्ने प्रयास गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी प्रथम किराँतवंशी राजा यलम्बर हुन्। प्रश्न नम्बर 9, किराँतवंशी प्रथम राजा यलम्बर थिए भने अन्तिम राजा को भए? A Yakshagupta, B Chandragupta, C Bhuktaman, D Gasti. र यसको सही उत्तर रहेको छ डी गस्ती। प्रश्न नम्बर 10, कुन किराँती राजाको पालामा भगवान गौतम बुद्धको काठमाडौँ उपत्यकामा आगमन भएको थियो? ए सातौं किराँती राजा जितेदास्ती, बी सातौं किराँती राजा हुमती, सी प्रथम किराँती राजा यलम्बर, डी अन्तिम किराँती राजा गस्ती। र यसको सही उत्तर रहेको छ ए सातौं किराँती राजा जितेदास्ती। प्रश्न नम्बर 11, प्रथम लिच्छवी वंशी राजा को हुन्? A Aridev, B Prachandadev, C Jaydev तृतीय, डी जयदेव प्रथम। र यसको सही उत्तर रहेको छ डी जयदेव प्रथम। प्रथम लिच्छवी वंशी राजा जयदेव प्रथम हुन्। प्रश्न नम्बर 12, अंशुवर्माको शासनकाललाई के भनिन्छ? ए शाह वंशको स्वर्णकाल, बी गोपाल वंशको स्वर्णकाल, सी मल्ल वंशको स्वर्णकाल, डी लिच्छवी वंशको स्वर्णकाल। र यसको सही उत्तर रहेको छ अप्सन डी लिच्छवी वंशको स्वर्णकाल। अंशुवर्माको शासनकाललाई लिच्छवी वंशको स्वर्णकाल मानिन्छ भने लिच्छवी काललाई चाहिँ नेपालको स्वर्णकाल मानिन्छ है। ल प्रश्न नम्बर 13, महिदेवको बुवाको नाम के थियो? A Dharmadev, B Mandev, C Aridev, D Prachandadev. र यसको सही उत्तर रहेको छ बी मानदेव। प्रश्न नम्बर 14, नेपालको पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ? ए राजा मानदेव, बी राजा अंशुवर्मा, सी राजा जयप्रकाश मल्ल, डी राजा जयस्थिति मल्ल। यसको सही उत्तर रहेको छ ए राजा मानदेव। नेपालको पहिलो प्रमाणिक राजा राजा मानदेवलाई चाहिँ मानिन्छ है। प्रश्न नम्बर 15, पाटनको पुरानो नाम तलमध्ये के थियो? ए टोखा, बी खोप, सी तल, डी यल। र यसको सही उत्तर रहेको छ डी यल। प्रश्न नम्बर 16, काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समयसम्म मनाइने जात्रा कुन हो? ए मच्छिन्द्रनाथ जात्रा, बी इन्द्र जात्रा, सी बिस्का जात्रा, डी घोडे जात्रा। र यसको सही उत्तर रहेको छ ए मच्छिन्द्रनाथ जात्रा। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समयसम्म मनाइने जात्रा मच्छिन्द्रनाथ हो।
यो जात्रा एक महिनासम्म मनाइन्छ। सुरुको 15 दिन रथ मनाइन्छ भने बाँकी 14 दिन काठमाडौँ, ललितपुर र भक्तपुर लगायत ठाउँमा रथयात्रा निकालिन्छ। प्रश्न नम्बर 17, अंशुवर्माको छोरी भ्रिकुटीको विवाह कोसँग गरिदिएका थिए? A Narendradev, B Srangchang Gyalpo, C Gunakamdev, D Devpal. यसको सही उत्तर रहेको छ बी श्रङचङ ग्याम्पो। प्रश्न नम्बर 18, प्रथम मल्ल राजा को थिए? A Pratap Malla, B Aridev, C Abhay Malla, D Yaksha Malla. यसको सही उत्तर रहेको छ बी अरिदेव। प्रथम मल्ल राजा अरिदेव थिए। प्रश्न नम्बर 19, रानी पोखरीको निर्माण कसले गरेका थिए? A Narendradev, B Pratap Malla, C Gunakamdev, D Mahendra Malla. र यसको सही उत्तर रहेको छ बी प्रताप मल्ल। 15 भाषाका ज्ञाता प्रताप मल्लले छोरा चक्रपालेन्द्र मल्लको मृत्युमा शोक पीडित भएकी रानीलाई सान्त्वना दिनका लागि रानी पोखरीको निर्माण गरेका थिए। प्रश्न नम्बर 20, बौलाहा राजा भनी चिनिने मल्ल राजा को हुन्? A Lakshmi Narasimha Malla, B Yaksha Malla, C Jagjyoti Malla, D Pratap Malla. र यसको सही उत्तर रहेको छ ए लक्ष्मी नरसिंह मल्ल। आजको प्रश्न नम्बर 21, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको हो भने पुरानो मन्दिर कुनलाई मानिन्छ? A Pashupatinath, B Hanuman Dhoka, C Swayambhunath, D Krishna मन्दिर। र यसको सही उत्तर रहेको छ सी स्वयम्भूनाथ। प्रश्न नम्बर 22, नेपालमा कसको शासनकालमा वास्तुकला, शिक्षा, औषधि विज्ञानको अध्ययनमा निकै प्रगति भएको थियो? ए मल्लकाल, बी लिच्छवीकाल, सी अहिरवंश र डी गोपालवंश। र यसको सही उत्तर रहेको छ बी लिच्छवीकाल। प्रश्न नम्बर 23, लिच्छवीकालमा पशुपतिनाथको देवल बनाउने र आदि पुरुष नामक उपाधि पाउने राजा को थिए? A Supushpa, B Raghavdev, C Shivdev तृतीय, डी शिवदेव प्रथम। र यसको सही उत्तर रहेको छ ए सुपुष्प। हजुरले भिडियो मन पराउँदै हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो च्यानलमा इतिहासको भाग 1, 2 र 3 पनि अपलोड भइसकेका छन्, त्यो पनि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 24, गोकर्णमा मानव बस्ती बसाउने राजा मानदेव थिए भने भक्तपुरमा मानव बस्ती बसाउने राजा को थिए? ए राजा आनन्ददेव, बी राजा उदयदेव, सी राजा शङ्करदेव, डी राजा वरदेव। यसको सही उत्तर रहेको छ ए राजा आनन्ददेव। गोकर्णमा मानव बस्ती बसाउने राजा मानदेव थिए भने भक्तपुरमा मानव बस्ती बसाउने राजा आनन्ददेव थिए। त्यसै गरी बलम्बुमा अंशुवर्मा, थानकोटमा शिवदेव द्वितीय र हाँडी गाउँमा बलदेवले चाहिँ मानव बस्ती बसाएका थिए है। ल, प्रश्न नम्बर 25, लिच्छवीकालमा ललितपुरलाई के भनिन्थ्यो? ए ग्राम, बी युपग्राम, सी द्रङ्ग, डी तल। यसको सही उत्तर रहेको छ बी युपग्राम। लिच्छवीकालमा ललितपुरलाई युपग्राम भनिन्थ्यो भने ग्रामलाई सानो गाउँ, द्रङ्गलाई ठुलो गाउँ र तललाई सहरी बस्ती भनिन्थ्यो। र आज हामीले 25वटा महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तरहरू हेऱ्यौँ। आशा छ हजुरलाई यो भिडियो मन परेको होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूको लागि एउटा अन्तिम प्रश्न, नेपालको आधुनिक इतिहास कसको पालादेखिको शासनकाललाई मानिन्छ? A Narbhupal Shah, B Ranbahadur Shah, C Prithvinarayan Shah, D Ram Shah. र यसको उत्तर हजुरहरूले कमेन्ट बक्समा चाहिँ अवश्य लेख्नुहोला। लोकसेवा ह्याक्स युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी पनि हामी यस्तै भिडियोहरू लिएर उपस्थित फेरि पनि हुनेछौँ।